नेपाल सरकारले असौज 5 गते गौरी बहादुर कार्कीको नेतृत्वमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। भाद्र 23 र 24 गतेका घटनाबारे जाँचबुझका लागि आयोगलाई 3 महिनाको समय छुट्याइएको थियो।
यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो, र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ।
तर सरकारले आयोगको म्याद निरन्तर थप गर्दै प्रतिवेदन सार्वजनिक गर्न विलम्ब गरेसँगै सरकारकै नियतमाथि पनि प्रश्न उठ्न थालेको छ। नेपाल जेनजी फ्रन्टले प्रेस विज्ञप्ति नै सार्वजनिक गर्दै प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयन गर्न खबरदारीका लागि अपिल गरेको छ। नेपाल जेनजी फ्रन्टले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, निर्वाचन मात्र नभई गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले भाद्र 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गरी यही अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गरी दोषीलाई न्यायोचित कारवाही गर्ने प्रक्रिया अघि बढाउँछ भन्ने हाम्रो अपेक्षा थियो। तर पछिल्लो समय जाँचबुझ आयोगको म्याद पटक पटक थपिँदै जानु र निर्वाचनपछि फागुन 22 गतेसम्मका लागि म्याद थप गरिएको अवस्थाले हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। फ्रन्टले विक्रम सम्वत 2046 सालको मल्लिक आयोग, 2062-63 को रायमाझी आयोग र 2072 सालको लाल आयोगका प्रतिवेदनहरू जस्तै यो प्रतिवेदन पनि सार्वजनिक नहुने र फेरि एकपटक न्याय ओझेलमा पर्ने हो कि भन्ने शङ्का व्यक्त गर्दै त्यस्तो भयो भने न्यायको पक्षमा फेरि सडकमा आउने चेतावनी पनि दिएको छ। त्यस्तै जेनजी अभियन्ता रक्षा बमले पनि आयोगले प्रतिवेदन बुझाउने मिति थप्दै समय लम्ब्याइरहेकोमा चिन्ता व्यक्त गरेकी छन्। उनी लेख्छिन्, गौरी बहादुर कार्की आयोगले जसरी प्रतिवेदन बुझाउने मिति थप्दै समय लम्ब्याइरहेको छ, त्यसले भने हामीमा अन्यलताका साथै डर समेत उत्पन्न गराइदिएको छ। कतै पुराना सरकारहरू जस्तै यस सरकारले पनि उक्त प्रतिवेदन झारा टार्ने किसिमले सार्वजनिक गर्ने त होइन वा कतै चुनावको बहाना बनाएर त्यस प्रतिवेदनलाई पनि आयोगकै कुनै कुनामा धमिराका लागि खाजा बनाइदिने त होइन, आशंकाहरू व्याप्त छन्। उनले चुनाव होस् वा अन्य कुनै बहानामा नागरिक सरकार गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारीबाट पन्छिन नपाउने तर्क गरेकी छन्। उता नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन समयमै सार्वजनिक नगरिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। दाहालले आयोगको काममा हुने ढिलासुस्ती र म्याद थपको प्रवृत्ति गलत भएको बताएका छन्। उनले दोषी जोसुकै भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुने बताएका छन्। प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्दा न्याय सम्पादनमा असर पर्ने र दोषीले उन्मुक्ति पाउने खतरा रहेको उनको तर्क छ।
आयोगको प्रतिवेदन समयमा नै आउनु पर्थ्यो। एकपटक सार्यो त्यो मान्न सकिने कुरा हो, गर्दा गर्दै भ्याइएन होला। दुई पटक पनि मोटामोटी त्यस्तै पर्यो कि भन्न पनि सकिने हो, तर तीन पटक र अझ अब लास्टमा चुनावपछि भन्ने कुरा गलत भएको छ भन्ने हाम्रो धारणा छ। त्यो गलत भएको छ। दोषी ठहर गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। जोसुकै भए पनि यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन।
गौरी बहादुर कार्की नेतृत्वको आयोगले असौज 9 गतेबाट आफ्नो काम प्रारम्भ गरेको थियो। तर तोकिएको मितिमा आयोगले आफ्नो काम नसकेपछि आयोगको म्याद सरकारले थप्दै आएको छ। पहिलो पटक पुस 8 गते एक महिनाका लागि सरकारले आयोगको म्याद थप गरेको थियो। दोस्रो पटक आयोगको म्याद माघ 8 गते 20 दिनका लागि थप गरियो र तेस्रो पटक माघ 26 गते आयोगको म्याद 25 दिनका लागि थप गरिएको छ।